महिलाहरू गर्भवती भइसकेपछि, महिनावारी रोकिसकेपछि हैन, पहिलो भिडियो एक्सरे गर्नुपर्छ। यसलाई यो किन गर्ने त भन्दाखेरि कहिलेकाहीँ गर्भ पाठेघरभित्र नभएर पाठेघरभन्दा बाहिर ट्युबमा पनि बस्ने गर्दछ। यस्तो अवस्थालाई इक्टोपिक प्रेग्नेन्सी भनेर भनिन्छ। यो चाहिँ कस्तो अवस्था हो भन्दाखेरि एकदमै जटिल अवस्था हो। यसमा महिलाको मृत्यु हुन पनि सक्छ, किन भन्दा त्यो फुट्छ, फुटिसकेपछि पेटभरि यति धेरै रगत जम्मा हुन्छ कि त्यो महिलालाई घरबाट हस्पिटल ल्याइ पुर्याउन पनि सकिँदैन। भनेपछि त पहिलो काम हामीले के गर्नु पर्यो त भन्दा एउटा त ए म प्रेग्नेन्ट भएको रहेछु है, म महिनावारी रोकिए, सबै महिनावारी रोकिने प्रेग्नेन्सी त हुँदैन, म महिनावारी रोकिएपछि म प्रेग्नेन्ट भएको रहेछु भनेर पहिलो कुरा थाहा हुन्छ। दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि मेरो गर्भ सही ठाउँमा छ, सही तरिकाले हुर्किरहेको छ भन्ने हिसाबले चाहिँ अर्को चाहिँ इन्ट्रायुटेराइन छ कि छैन भनेर पत्ता लगाउन सकिन्छ। त्यसपछि चाहिँ डेटिङ प्रेग्नेन्सी भन्छ, भनेको मतलब मेरो अब डेलिभरी डेट कहिले हुन्छ त भनेर हामीले एउटा डेटिङ प्रेग्नेन्सी गर्छौँ। त्यसमा चाहिँ हामीले बच्चाको मुटुको धड्कन आयो कि आएन, मुटुको धड्कन छ कि छैन, बच्चा ठिक छ कि छैन। कहिलेकाहीँ के हुन्छ भन्दा बच्चाको घर चाहिँ बनिसकेको हुन्छ तर बच्चा आएको हुँदैन। त्यस्तो बच्चा पनि कन्टिन्युस हामीले ग्रोथ गऱ्यौँ भने महिला म प्रेग्नेन्ट छु भन्ने भइरहेको हुन्छ होइन, तर बच्चा चाहिँ सक्सेस हुँदैन। त्यो भएको कारणले गर्दा चाहिँ हामीले डेटिङ प्रेग्नेन्सी गर्छौँ। त्यस्तै एकदम अर्को एकदम इम्पोर्टेन्ट जाँच चाहिँ 11 हप्तादेखि 13 हप्ताको बिचमा गर्ने एन्टी स्क्यान हुन्छ। त्यसपछि चाहिँ हामीले त्यसको बारेमा केही छिनमा डिटेलमा कुरा गर्नेछौँ। अनि त्यसपछि चाहिँ हामी फेरि 5 महिनाको जाँच एनोमली स्क्यान गर्छौँ। त्यसपछि 24 हप्तातिर हामीले फिटल इको गर्छौँ, बच्चाको मुटुको जाँच गर्छौँ। त्यसपछि चाहिँ ग्रोथ स्क्यानहरू सुरु हुन्छ। ग्रोथ स्क्यानहरू त्यसपछि हामी 30 हप्तामा गर्छौँ, 36 हप्तामा गर्छौँ र प्रेग्नेन्सीको डेलिभरी टाइमभन्दा एक हप्ता अगाडि गर्छौँ, ताकि हामीलाई कसरी डेलिभरी गर्ने, अपरेसन पो गर्नुपर्ने हो कि होइन, बच्चा सुल्टो छ कि उल्टो छ कि, बच्चाको तौल कति भयो होइन, पानीको मात्रा कस्तो छ, सालनालको अवस्था कस्तो छ होइन, यी सबै कुराहरू हेरेर हामीले डेलिभरी प्लान गर्न सक्छौँ। अब हजुरलाई नर्मल डेलिभरी गर्न सक्छौँ है हामी भनेर भन्छौँ। अब हजुरलाई हामीले नर्मल डेलिभरी गर्न नसक्ने भयौँ, किन भन्दा हजुरको बच्चा उल्टो छ अथवा बच्चाको घाँटीमा 2 फन्का 3 फन्का नाल बेरिएको छ होइन, अथवा साल नाल चाहिँ धेरै तल छ, यसरी गर्दाखेरि धेरै रक्तस्राव हुन सक्छ। यस्ता खालका जटिलताहरू चाहिँ पहिचान गर्नलाई पनि हामी ग्रोथ स्क्यान र अन्तिममा डेलिभरी हुनुभन्दा अगाडि पनि हामी एउटा अल्ट्रासाउन्ड गर्छौँ।
तपाईँले।